सम्पूर्णलाई स्वागत छ लोकसेवा गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा केही विविध जानकारीहरू लिएर आएको छु युवा मञ्चबाट। म ढिलो नगरी सुरु गर्नेछु। शिक्षा क्षेत्रमा पुर्याएको योगदानका लागि 3 लाख अमेरिकी डलर राशिको एजी फन्ड अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने नेपाली संस्था कुन हो? यो चाहिँ जीवन विकास समाज, मोरङमा रहेको जीवन विकास समाज भन्नेले चाहिँ जुन एजी फन्डको चाहिँ 3 लाख अमेरिकी डलर राशिको चाहिँ पुरस्कारबाट चाहिँ सम्मानित भएको छ। खाडी मुलुकका UAE, Bahrain, Saudi Arabia, Qatar र कुवेतले सन् 1980मा स्थापना गरेको विकासका लागि अरब खाडी कार्यक्रम एजी फन्डले चाहिँ सहस्राब्दी विकास लक्ष्यको चौथो लक्ष्यमा रहेको शिक्षा क्षेत्रमा चाहिँ उत्कृष्ट कार्य गर्नेहरूसँग आवेदन आह्वान गरेकोमा उक्त समाजले विभिन्न चार विधामध्ये गैर सरकारी विधामा करिब 3.5 करोड राशिको एजी फन्ड अन्तर्राष्ट्रिय पुरस्कार चाहिँ प्राप्त गरेको हो र स्विजरल्यान्डको जेनेभा स्थित संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय सभाकक्षमा सन् 2018 अक्टोबरमा आयोजित पुरस्कार वितरण समारोहमा स्पेनको महारानी सोफिया र साउदी राजकुमार तलाल बिन अब्दुल अजिजले चाहिँ समाजका अध्यक्ष योगेन्द्र मण्डललाई चाहिँ उक्त पुरस्कार चाहिँ प्रदान गरिएको थियो। र महिला हिंसा, बालबालिका माथिको बलात्कार, हत्या र अपहरण लगायतका सबै प्रकारका अपराध नियन्त्रण गर्न नेपाल प्रहरीद्वारा देशभर समुदाय प्रहरी साझेदारी अभियान लागू गरिएको र देशैभरका प्रत्येक टोल टोलका तथा ओडा ओडाबाट चाहिँ लागू हुने समुदाय प्रहरी साझेदारी अभियानमा चाहिँ 753 स्थानीय तह, 6743 वडा, 2545 प्रहरी वडा कार्यालय र 36,000 विद्यालय र 10,000 गैर सरकारी संस्था चाहिँ सामाजिक संस्था चाहिँ परिचालन हुने जनाइएको छ। अर्को रहेको छ हरियो साइकल कृतिका लेखक गोविन्द वर्तमान हुन् भने हरियो राहदानी कृतिका लेखक को हुन्? युवराज नयाँ घरे। जुन हरियो साइकल कृतिका लेखक चाहिँ गोविन्द वर्तमान हुनुहुन्छ भने हरियो राहदानी चाहिँ युवराज घिमिरेको लेख रहेको छ। नेपालमा राष्ट्रिय पुस्तक दिवस कहिले मनाइन्छ? वसन्त पञ्चमीको दिनमा चाहिँ नेपालमा राष्ट्रिय पुस्तक दिवस मनाइन्छ। चियामा टेनिन नामक तत्त्व पाइन्छ भने कफीमा कुन तत्त्व पाइन्छ? चियामा टेनिन भने कफीमा क्याफिन। पृथ्वीको कुनै भागमा पाइने जङ्गली वा घरपालुवा प्रजातिका किसिम र तिनको आवृत्ति अर्थात् पृथ्वीमा रहेको विभिन्न जीवको जातिगत विविधतालाई के भनिन्छ? प्रजाति विविधता भनिन्छ। चिया बगानका श्रमिकलाई बस्नका लागि साउले बनाइदिएको घरलाई के भनिन्छ? धुरा भनिन्छ, धुरा। नौमती बाजा अन्तर्गत कुन कुन बाजा पर्दछ? 2 सनही, 2 दमाहा, ट्याम्को, झ्याली, ढोलकी, कर्णाल र नरसिंहा पर्दछ नौमती बाजा अन्तर्गत। यो नेपालको चाहिँ परम्परागत रूपमा चल्दै आएको लोकप्रिय बाजा हो र विवाह व्रतबन्ध साथै शुभ दिनको आगमन तथा विजयको सङ्केतको रूपमा पनि बजाइने। यस बाजामा 2 सनाही, 2 दमाहा, ट्याम्को, झ्याली, ढोलकी, कर्णाल र नरसिंहा चाहिँ समावेश गरिएको हुन्छ। शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो। यस भनाइले शिक्षाको कुन अर्थलाई सङ्केत गर्छ? यस भनाइले शिक्षाको व्यापक अर्थलाई चाहिँ अर्थ लगाउँदछ। प्राचीन कालको रामचरित मानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? यो चाहिँ अवधि भाषाका चाहिँ प्रसिद्ध महाकाव्य हुन्। जिका भाइरस कुन प्रजातिको लामखुट्टेको टोकाइबाट सर्दछ? जिका भाइरस चाहिँ एडिस एजिप्टाई भन्ने प्रजातिको लामखुट्टेबाट सर्दछ। जिका भाइरस लागेमा ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, आँखामा सङ्क्रमण हुने, गर्भवती महिलामा यो भाइरसको सङ्क्रमण भए चाहिँ जन्मिएको बच्चाको टाउको सानो हुने, भाइरसले गर्भमा रहेको बच्चाको मस्तिष्क पूर्ण रूपमा विकास हुन दिँदैन र जसका कारण चाहिँ बच्चा सुस्त मनस्थितिको हुन्छ। लामखुट्टेको टोकाइबाट बच्नु नै यसको प्रमुख रोकथाम रहेको छ र यो रोगमा गर्भवती महिलाले बढी सावधानी अपनाउनु पर्ने चाहिँ विज्ञहरूले जनाएको छ। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओले एसिया पेसिफिक क्षेत्रको सम्मेलन सन् 2019मा कहाँ आयोजना गर्ने भएको छ? यो चाहिँ नेपालमा चाहिँ आइकाओले चाहिँ आफ्नो 2019मा चाहिँ आफ्नो एसिया पेसिफिक क्षेत्रको सम्मेलन चाहिँ सञ्चालन गर्ने भएको छ। डाक्टर मुकेश कुमार चालिसे कुन जीवसँग सम्बन्धित विशेषज्ञ हुन्? बाँदरसँग सम्बन्धित विशेषज्ञ हुन्। मेरा सैनिकलाई संसारको कुनै सेनासँग लडाउन रत्तीभर डर मान्दिन, तर गोर्खा सैनिकको नाम सुन्न साथ मेरो मुटु थर्कमान हुन्छ भन्ने शासक चाहिँ जर्मन सम्राट केइजर विलियमको हो। हाड नरम हुने रिकेट्स नामक रोग कुन भिटामिनको कमीले लाग्दछ? भिटामिन डी को कमीले लाग्दछ। पेलेग्रा रोग भिटामिन बी को कमीले लाग्छ भने स्कर्भी रोग कुन भिटामिनको कमीले लाग्छ? भिटामिन सी को कमीले स्कर्भी लाग्दछ भने भिटामिन बी को कमीले पेलेग्रा हुँदछ। विश्वभरिमा भ्रमण लायक स्थानहरूको रेटिङ गर्ने संस्था लोन्ली प्लानेटद्वारा सार्वजनिक सन् 2019 का लागि चाहिँ उत्कृष्ट भ्रमण गन्तव्यको सूचीमा काठमाडौँ कतिौँ स्थानमा रहेको छ? पाँचौँ स्थानमा चाहिँ पारेको छ काठमाडौँलाई। 10 उत्कृष्ट भ्रमणयोग्य सहरको सूचीमा दक्षिण एसियाबाट काठमाडौँ मात्र समावेश रहेको छ र काठमाडौँभन्दा अघि 4 उत्कृष्ट गन्तव्यमा कोपनहेगन डेनमार्क, छेन्जेन चीन, नेभी साथ सर्बिया र मियामी अमेरिका रहेको छन् र त्यस्तै Mexico City, Mexico, Dakar Senegal, Seattle America, Zadar Croatia र मेकनेस मोरक्को उत्कृष्ट दर 10 भ्रमण गन्तव्यको सूचीमा चाहिँ पर्न सफल भएको छ। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई चाहिँ देशान्तर अथवा लङ्गिचुड भनिन्छ। देशान्तर रेखाहरू एक एक डिग्री फरकमा पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180 गरी 360 वटा हुन्छन्। हरेक एक डिग्री देशान्तरमा 4 मिनट समय फरक पर्छ। कुनै स्थानको स्थानीय समय पत्ता लगाउन चाहिँ देशान्तर रेखाको चाहिँ सहयोग लिइन्छ। र विश्वकै लामो समुद्र पुल कुन हो? हङकङ जुहाई मकाउ जोड्ने पुल चाहिँ विश्वकै सबभन्दा लामो पुल रहेको छ र चीनद्वारा निर्माण गरिएको सो पुल 55 किलोमिटर लामो रहेको र हङकङ जुहाई मकाउ जोड्ने चाहिँ सो पुल सन् 2018 अक्टोबरदेखि चाहिँ सञ्चालनमा आएको छ। हुन्छ, यिनै निकै महत्त्वपूर्ण जानकारीहरू साथमा मैले आज तपाईँहरूलाई यो सामग्री प्रस्तुत गरेँ। तपाईँहरू लोकसेवा गाइड च्यानलसँगै रहनुहोस्। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला यस्तै महत्त्वपूर्ण जानकारीहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। हुन्छ, आउने दिनमा यस्तै महत्त्वपूर्ण जानकारीको साथमा उपलब्ध हुने नै छु। हस्त, धन्यवाद।